Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै नयाँ भिडियो लिएर म पनि फेरि हजुर सामु उपस्थित भइसकेको छु। त्यो के हो भने आजको मेरो अगाडि भिडियोको थम्बनेल्स हेरेर नि हजुरहरूले के 3-4 हजार।
3-4 हजार छ भने चाहिँ
किन पैसा चाहियो रे? एटिएम त थियो के रे? अनि सधैँ जस्तै मैले फेरि नयाँ भिडियो लिएर आएको छु। अनि हामी एक्कासी के भयो भने हाम्रो घरको हजुरबा चाहिँ 100 वर्ष पुगेर 101मा लाग्ने अवसरमा चाहिँ फुपू दिदीहरूले एक्कासी प्लान गराउनु भएछ। अनि हामीलाई पनि आज सटरडे बिहानै थाहा दिनुभयो। अनि जाउँ न त भनेर हामी दियोर देउरानी अनि मेरो हस्बेन्ड र म भएर रेडी हुँदैछौँ। अहिले चाहिँ 1:30 बजिसक्यो दिउँसोको। अब हामी जाने भनेर रेडी हुँदैछौँ। दियोर बाबुलाई पैसा निकाल्न मिलेन अरे, आज ब्याङ्क बन्द नि त सटरडे, त्यही भएर पैसा सोध्दै हुनुहुन्छ। अनि मेरो भिडियो हेर्दै हेर्दै जानु होला। हामी बाटोमा के के गर्छौँ त्यो सबै मैले देखाउने छु। हाम्रो घर कस्तो छ मैले अर्घाखाँचीको त्यो पनि देखाउने छु। हजुरहरूले आजको भिडियो हेर्दै हेर्दै जानुहोला। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। मेरो घरको फुलबारी हेर्नु है, लालुपाते फुलेको छ पहिल्यै पहिला। ल हेर्नु है, घर फुलेर पुरा घरै ढाकिएको छ। ए पुरा यस्तो छ है लोकेसन। ल आजको भिडियो हेर्दै जानु। कुरेको कुरै लगभग 20 मिनट भयो हामीले। बल्ल दियोर देउरानी आयो जस्तो लागेछ है। कुरेको कुरै भेट भयो, भेट भएर लाग्यौँ। ल। रक्षा गरून् सुब्बा देउरालीले, सुब्बा देउरालीले सबैको रक्षा गरून्। भोलि आउँदा भेटौँला। सुब्बा देउरालीको बजार। हाम्रो अर्घाखाँची सुब्बा देउरालीको एकदमै प्रसिद्ध ठाउँ हो सुब्बा मन्दिर। यहाँ माथि चाहिँ एकदमै लामो पुल छ। हामी घुम्ती आयौँ। यो बाटो सन्धिखर्क जान्छ भने हाम्रो यो बाटो चाहिँ झन्द्रेक। अब हामी के खाने रे? चिया। चिया खाने हो।
चिया खाने, चिया, चिया।
जाडो भयो होइन? लास्टै जाडो छ के? चिया आयो, चिया। कस्तो रहेछ? मिठो। जाडो भयो। पानी तेल भन्नाले हामीले बुझेनौँ नि।
होइन, बुझ्न त सकिन्छ नि। उसमा थोप्ला थोप्ला गनेर बल्ल।
खाने। ए।
भन्ने हो।
हामीले पनि त्यही खाएको।
होइन, तपाईँहरूले चिया खानुभयो।
हामीले चिया खाएको।
आजभोलि त कोही मतलब छैन।
ब्राह्मणले नि खान्छन् होइन?
जनै लागेको छ, मजाले खान्छ, मोमो भैँसीको खान्छ।
भैँसीको मोमो खान्छ?
काठमाडौँमा पनि त्यही त छ घर।
काठमाडौँतिर त छ।
होटलमा पनि त्यही छ।
छ, छ।
हामीले ढाँटेर कुरो गरिन्न, हामी त ठकुरी खालको।
ठकुरी हो हजुर? ए। कुन बाटो स्कुल जाने? कति घन्टा लाएर हिँडेर हो नि स्कुल जाने बाटो? हँ? 1.5 घन्टा लाएर अनि ऊ त्यो माथिको त्यो डाँडामा पढ्न जाने यति गाह्रो थियो पहिला पहिला। यहाँ कतिसम्म थियो माथि स्कुल?
माथि 8सम्म।
माथि 8सम्म हो। त्यसैले 9 र 10 पढ्नलाई 1.5 घन्टा लाएर हिँडेर त्यो डाँडामा पुग्न पर्ने। त्यो डाँडाको स्कुल, ऊ त्यो डाँडाको स्कुलमा है। यहाँ हामीले ठ्याक्कै एक्ले खर्काको नजिकै जङ्गलमा दुईटा कालिज देखेको थियौँ। खै कालिज? खै, खै, खै? यी कालिज, यी कालिज, कालिजै कालिज। ऊ कालिज। ओ बा। देख्ने, नजिकैबाट देख्ने भनेको खै? गयो, भाग्यो। दुई तिनवटा कालिज भाइ, कालिजै कालिज। अँ, यहाँ गयो माथि। बाटोमा होला न अगाडि पनि। कस्तो काली, कति बाक्लै हो।
कस्तो भुर्र भुर्र उड्दो रहेछ न। रोक्नु न यसो। हरियो है हाम्रो बुढो घर, हजुरबा बस्ने घर चाहिँ यो हो। यहाँ हेरिरहनु भएको छ। अब हामी जाँदैछौँ, ल लागौँ। हाम्रो गाउँ झन्द्रेक गाउँ यहाँ हो है। माथि स्कुल यहाँ छ। गाउँ चाहिँ यति हो थोरै। यहाँ चाहिँ बाघ, राति बाघ कराउँछ अरे। बाघ यस्तै छ बारी बाटो। ट्रेडिसनल घर आलु लगाउनु परेछ। अरे कस्तो राम्रो बनाउनु गयो नि त स्ट्रबेरी तोरी। ऊ ऊ आइसक्यो फुच्चे।
के भन्छ त्यसले? के भन्छ सुन्न,
के भन्छ?
के भनिस् रे?
लियो दाइको छोरो होइन रे त।
कसको अझै के भन्छ यसलाई?
ए सन्जय दाइको छोरो हो यो।
यसले के भन्छ है हामीलाई?
भनिसक्यो तेजु, भनिसक्यो यसले।
तेजु तेजु भन्नु ढोगेन यसले ढोगेन हामीलाई।
ढोक्दिने त खै,
हँ ढोगेन, सबैलाई ढोग्ने हो नि। खै अङ्कललाई,
मलाई त ढोक्छ।
खै यता अङ्कललाई, यता अङ्कललाई ढोगेको। अब खायो यसले त। अनि घरतिर जाँदैछौँ। यो माइल्याको घर, अमिलो फलिरहेको रहेछ यी, अझै पनि अमिलो छ। जान्छ कि नै खै अर्जुनहरू आउँदै हुनुहुन्छ।
यता तलबाट हाल।
दाना पाकिरहेको रहेछ भातालाई। अब हामी आयौँ। यो चाहिँ हाम्रो माइली ससुराको घर, यो माइलाको घर, यो चाहिँ हाम्रो घर हो।
त्यहाँ कति बस्थ्यौँ
र यो चाहिँ हाम्रो पुरानो घर हो रे। अहिले चाहिँ दिदीहरूले व्यवस्थित पारेर बनाउनु भएको छ पुरा। पहिला पहिला त अब माटोले लिप्ने हुन्थ्यो होला, अहिले चाहिँ पुरै
पुरानो त यो घर त पुरानो घर कि यो
जम्मा। यो है हाम्रो घर, पुरानो घर। अनि माथि सुतेर अनि टोइलेट जान पर्यो भने के गर्ने त? अरे
त्यो टाँसेको चाहिँ खर लागेको थियो क्या।
यो पनि थिएन के होइन, यो पनि थिएन होइन, पछि बनाउनु का दिदीहरूले। यो चाहिँ यो फेरि भैँसीहरू बाँध्नको लागि यहाँ भैँसी बिहा छ, भैँसी बिहा छ।
यो त सानो क्या, सानो थियो क्या।
हामीलाई नयाँ देखेर त्यसो गरे ह, गाली गरेछ, पारे पारे लान्छ भनेर गाली गरे हामीलाई। केरा हामी घर आएर चिया र सेलरोटी देखाउ पिरेछ कस्तो छ देखाउ न।
ए बाबा
म जेठानी दिदी फेरि छोरो आइज क्या।
भयो कि अहिले म आइछु आई।
यस्तै हुने रहेछ के फेरि हेर्ने।
के खै के नपुग्दै यही काटिसके है होइन। यही त हो के अरे पाहाडको बाटोमा।
हाम्रो त सही सलामत छ, हाम्रो त सही सलामत छ।
ए ल, अब हामी सबैजनालाई माथि घरमा जानलाई सब रेडी छौँ। सामान बोकेर पुरै कहाँ जाँदैछौँ आशिष?
माथि गएर
के छ माथि गएर?
बुवा, जुजु बुवाको बर्थडे।
ए बर्थडेमा सबै। स्वदेशले के हो बोकेको? गुन्द्रो।
ए केक बेतालले
यता केक, केकको फेरि रूपै छैन, त्यही 100 वर्ष मात्र लेखेको छ, अरू छैन।
100 इयर्स त्यति हो।
यता फेरि पुरा कुर्सी बोकेर, डाइनिङ टेबल बोकेर। ल के भन्दैछ,
मलाई आउँछ के भन्नु भन्नु पऱ्यो।
के भन्नुभयो? भन्नु। हामी फाइनल्ली हजुरबा बस्ने घरमा आइपुग्यौँ। अब यहाँ को को हुनुहुन्छ मैले देखाउन सकेसम्मको भिडियो देखाउँछु। हेलो जेठानी दिदी, यता मेरो देउरानी, यता नि देउरानी, यता मेरो साइली फुपू सासू। ढोक दिया, ढोक दिया।
ढोक दिया, ढोक दिया। जोरले नमस्ते।
यता माइली सासू, यता हजुरबाको तयारी गर्दै हुनुहुन्छ।
पिलाको त रोइसकेर आठल।
आदरणीय बुवा, हामीले उहाँको अहिले उमेर 100 वर्ष पुरा गर्नुभयो र हामी सबै हाम्रो परिवारले उहाँको सुस्वास्थ्यको कामना गर्दै अग्लो अझै जिनको लागि हामीले प्रतीक्षा गरिरहेका छौँ।
बोल्नु भयो।
अब हामीहरू सबैले अग्लो साल अझै 5 साल तक मनाउने आश पाइयोस् भन्ने मेरो आशा राख्दछु। हवस् त, धन्यवाद।
ह्याप्पी बर्थडे बुवा।
ह्याप्पी बर्थडे हजुरबुवा। ल।
आज हाम्रो बुवाको चाहिँ 100औँ वर्षको जन्मदिवसको कार्यक्रम हुन गइरहेको छ। यसमा हामी सबै अब परिवारसँग जोडिएका सबैजना यहाँ उपस्थित भएर बुवाको चाहिँ सुस्वास्थ्य, दीर्घायु, जीवनमा खुसी ल्याउनको लागि अरू कैयौँ वर्षहरू, सयौँ वर्ष मात्रै होइन, अरू कैयौँ वर्षहरू अब पनि जीवन चाहिँ खुसीका साथ, सुस्वास्थ्यका साथ दीर्घायुको कामना गर्न हामी गइरहेका छौँ। यति मात्रै होइन, आज हामीले उहाँको जन्मदिवस मनाउनुको अर्थ यो एक किसिमले हामीले उहाँलाई हामीले गरेको एक किसिमको सम्मान पनि हो। किनभने उहाँले यति ठुलो परिवार, यति हामी घरभित्र घर बाहिर उभिरहेका छौँ, यति ठुलो परिवारलाई उहाँले चाहिँ एक किसिमको चाहिँ संरक्षण दिइरहनु भएको छ। यो संरक्षणले गर्दाखेरि हामीले जीवनमा कैयौँ प्रगति गरिरहेका पनि छौँ। यो निश्चय नै उहाँको चाहिँ एउटा आशीर्वादको then हो, यो हामीलाई लागिरहेको छ। यो चाहिँ आशीर्वादको क्रम बुवाबाट प्राप्त भइरहोस्, धेरै लामो समयसम्म भइरहोस् र हामी शाखा सन्ततिहरूले जीवनमा अरू थप कैयौँ चाहिँ सफलताका सिँढीहरू चढ्न सकौँ, यही कामना साथ बुवालाई सयौँ वर्ष जन्म वर्षको सुखद उपलक्ष्यमा धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सँगै परिवारको अभिभावकको रूपमा हाम्रो हजुरबुवा 100 वर्ष को जन्मोत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा बुवा, आन्टीहरू, फुपू दिदीहरू, भाइ बहिनी, बुहारी, छोरा छोरीहरू सबै उपस्थित भएर हामीले यो 100औँ वर्ष, 100औँ वर्षको वार्षिक उत्सव जन्मोत्सव मनाउन गइरहेका छौँ। आगामी दिनमा पनि यसरी नै जन्मोत्सवलाई अझै हामीले विस्तृत रूपमा हाम्रा बुवाको परिवार मध्येका, अब अन्य छोराछोरी मध्येका अनि छोरी मध्येका सबैलाई अझै बृहत रूपमा उपस्थिति गराएर सम्पूर्णलाई अब आगामी दिनमा पनि अझै सभ्य भव्यताका साथ कार्यक्रम अगाडि बढाउन हामीले पाइरहौँ। यसको साथसाथै यहाँ बुवाका हामी सन्तानहरूले अझै बुवाको आशीर्वाद पाइरहौँ र आगामी दिनमा पनि अझै यस्तै जन्मोत्सवहरू हर्षित खुसीका साथ मनाउन पाउने आशा गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल, मेरो बुवाको आज 100औं जन्मोत्सव हामी आज मनाउन गइरहेका छौँ। आज हामी यो 100औं वर्ष मनाउन एउटा हामीहरू सबै परिवार, चेली दिदीबहिनी, दाइ भाउजू, भाइ बुहारीसँग यसरी आज विशेष तरिकाले मनाउन पाउँदा अत्यन्तै हामी गौरवान्वित छौँ।
दाइहरू सक्दैन आज।
वा,
सिधा
ल
लगाएर
ल ताली बजाइदिनु।
अहिले यता पनि हेर्नु न,
हजुर
हजुरले
किन अँध्यारो भयो त? अँध्यारो किन भयो नि?
रात पऱ्यो नि त दिदी, रात परेपछि अँधेरो त आउँछ नि भिडियो।
होइन, लाइटले हानौँ फोकस वाला।
दिदीको पालो।
भयो नै
भएछ भएछ भिडियो भएछ।
लिनु। कान ढाक्ने, कान ढाक्ने। अब त्यहाँ त ऊ छ, कान ढाक्नु होला है राम्रोसँग। ल यो चाहिँ त्यही विष्णु नातिनीको, काठमाडौँमा विष्णु नातिनीको है। ल यहाँ राखिदिनु। ल यहाँ राखिदिनु। तिमीले लाइटै छेक्यो।
बाबा यता हेर्नु त,
सधैँभरि यसरी नै रमाउन सघाइदिन पाइयोस्।
ल यता हेर्नु मम्मी,
फेरि अर्को साल यसरी हामी सबै छोरा नाति पलाती खलाती सब यसरी छोरी
अनि छोरी जोइ
एकैछिनसम्म
ल
पैसा नढाक्ने गर है, पछाडिपट्टि
तल मुनि राखिदिए पनि हुन्छ त्यो दोसल्ला।
अलि थोरै पछाडि।
चिनाको एकचोटि त्यही हो।
हुन्छ, ठिकै छ।
म कहाँ जानु त? मलाई जानु न उता अरे।
तिमी तयार छु, लाइनमा जाऊ, तिमी लाइनमा जाऊ त, म त्यहाँ आउँछु। अब
ए लाइट सेकियो रहेछ, यस्तो होच हुँदा पनि लाइट सेकिँदैछ।
अन्त यो
खादा ओढाइदिनु भयो, त्यही हातमा उडाउनु के।
हातमा हातमा
हाता हो, त्यही घोडा हाता अब जतातता
त्यही उभिने बाबु, त्यही उभिने बाबु।
घोडा
के भयो? मेरो छोरो हो, मेरै छोरो हो के पक्कै।
अरू त को हुन्छ?
मेरो फेरि
ल त्यही उभियौ बाबु, आउनु ल ठ्याक्कै।
ल ल जा त पनि।
त्यहीबाट एउटा फोटो हान हुन्छ।
एउटा तेजु अलि यता उज्यालोतिर फर्क, हजुरबातिर आइज त।
गोविन्द यता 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 उज्यालो।
ल
ल ठाडो हाने नि हुन्छ।
होइन आछ ल उज्यालो बल्ल आयो।
हो, त्यही भएर मैले बसेर उ गर्न भनेको।
बा यस्तो सेलिब्रेटी सबैको क्यामेरामा फोटो। अझ यो बाबु के अरे प्रियासा र अर्जुन पछि कसको पालो?
घोडा ढोकिदिने के। ए यता अलि राम्ररी उ गरेर मैले
करिश्माको लास्ट हो अब फेरि बुहारी नातिनी बुहारीको। छेउबाट ओढाइदिनु उता पछाडितिर अनि मिल्छ के।
हो त्यही आफैले अलि राम्ररी गर है।
नआत्यो नात्यो त्यही
त्यही हो, त्यही तल राख।
हो त्यही राखिदिने।
राखिदेऊ।
अँ ल
ल अब तिमीहरू पनि त्यही बस्छ, त्यही घोडा ढोग्दै।
यही बस्ने।
अँ।
ए।
ल है ल। अलि अलि यता।
हातमा ढोका, हातमा।
करिश्मा भनिहाल।
केही भएन नाति। जेठो पलातीको नाम फेरि के आयो, पालो आयो जेठो।
सुरु भयो जेठा।
अँ।
भनिदिनु।
भनिदिनु त पर्यो नि। ल ढोका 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 ढोका।
घोडा ढोगिनु हुन्छ जहाँ।
धेरै आशीर्वाद भन त।
ल अब।
टिको लगाइदेऊ, फुल देऊ, भइहाल्यो।
ल फुल देऊ कि फुल देऊ भयो म।
डर त लाग्छ छैन।
के गर्ने?
ल। ल भयो।
सबभन्दा
अँ, सबभन्दा पलाती।
ल सबै पलाती सबैभन्दा के जाति कि।
अँ।